श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा प्रणीत योग विज्ञान द्वितीय भाग। स्थूल शरीरभन्दा भिन्न सूक्ष्म तथा कारण शरीरको साक्षात्कार। जब योगी ब्रह्मरन्ध्रमा ध्यानद्वारा प्रवेश गर्दछन् तब एउटा साधारण जस्तो प्रकाश उदित हुन्छ। यस समयमा शरीरको आकारको प्रकाशमय छाया प्रतिछाया अगाडि नै ध्यानस्थ भएर बसेको जस्तो प्रतीत हुन थाल्छ। यही नै सूक्ष्म शरीर हो। यो त दिव्य तेजोमय हुन्छ। यो ध्यानस्थ आसनमा बसेको सूक्ष्म शरीर पाराको जस्तो चमकदार हुन्छ। यति बेला स्थूल शरीरको भान बिल्कुल रहँदैन। त्यसभन्दा पछि एक अर्को दिव्य तेजोमय ध्यानासीन प्रतिछायावत कारण शरीरको मूर्ति यसको अगाडि देखिन थाल्छ। यस्तो सेतो उज्यालो शरीरमा हिउँ जस्तो सेतो एक सानो अण्डाकार मण्डल देखिन्छ। यसभित्र नौनी जस्तो उज्यालो निलो सेतो र बादल जस्तै तीन मण्डल विद्यमान छन्। यही नै आनन्दमय कोष या कारण शरीर हो। यसमा न्यूनाधिक मात्रामा विद्यमान तिनै मण्डल चित्त, अहंकार र सूक्ष्म प्राणका हुन्। यसलाई योगी आफ्नो आसनमा बसेर देख्छन्। यसको प्रकाश वार पार गएको हुन्छ। देख्नमा मनोहर, आकर्षक, सौम्य र दिव्य प्रकाशयुक्त हुन्छ। यसमा मर्करी लाइट जस्तै आँखालाई मनपर्ने ज्योतिले पूर्ण एक ठुलो चित्तको पिण्ड देखिन थाल्छ। त्यसको माझमा एक डल्लो हिराको डल्लो जस्तो चम्केको हुन्छ। जस्तो हिरामा परेको सूर्यको किरणले हिरालाई विशेष रूपले चम्काइदिन्छ, त्यस्तै नै यो अण्डाकार केन्द्रमा चम्कन्छ। यो टुक्रा कणिका निश्चल, निस्तरङ्ग, निष्क्रिय रश्मिहरूबाट रहित हुन्छ। शेष अण्डका समस्त अन्तराल भाग अत्यन्त सूक्ष्म गतिले व्याप्त हुन्छ, किन्तु यसको मन्द गतिले त्यस कणिकामा कुनै पनि प्रभाव पार्दैन। हृदयाकाशमा अण्डाकार चित्तको मध्यभागमा हिराको कणिका जस्तै देखिएको यो चित्त विशिष्ट आत्मतत्व हो। आत्मतत्वले कारण शरीर, सूक्ष्म शरीर एवं स्थूल शरीरलाई आफ्नो दिव्य ज्योतिर्मयी शक्तिद्वारा क्रियाशील बनाएर राखेको छ। यो आत्मतत्व ध्रुव, निश्चल एवं निष्क्रिय छ। यसलाई कारण शरीरले आफ्नो गर्भमा धारणा गरेको छ। यो कारण शरीर पनि सङ्कोच विकासशील छ। कहिले कहिले त यो आफ्नो स्थूल शरीरको आकृतिवाला अथवा अत्यन्त सानो जस्तो आँखाको नानीमा आफ्नो छाया देखिन्छ, त्यस्तै अथवा यसभन्दा अलिकति ठुलो जस्तो देदीप्यमान प्रतीत हुन्छ। जब यो संस्कार उठ्न थाल्छ तब मेरो ब्रह्मरन्ध्र रहेको सूक्ष्म शरीर कहाँ छ भन्ने लाग्दछ। तब रौँभन्दा पनि अत्यन्त सूक्ष्म रश्मिहरू माथिबाट झरेको धाराका रूपमा कारण शरीर या चित्तमा पर्दै गरेको प्रतीत हुन्छ। निधारमा मन, बुद्धि आदिको मण्डल रत्ती या मोतीको जस्तो सानो या साधारण जस्तो आभायुक्त प्रतीत हुन्छ। यसलाई सूक्ष्म शरीर भनेर सम्झनुपर्छ। यस प्रकार पनि योगीलाई सूक्ष्म शरीरको हुन्छ। यी दुवै शरीर आत्मासँग धर्माधर्मको संस्कारलाई लिएर नै अर्को आगामी जन्म धारण गर्दछन्। अर्को छ सूक्ष्म शरीरको दर्शनको अर्को प्रकार। योगीले आफ्नो सूक्ष्म शरीरको यस प्रकार भन्दा पनि अर्कै प्रकारको यदाकदा दर्शन हुने गर्छ। ध्यानमा स्थित भएपछि सर्वसङ्कल्प विकल्पहरूका अभाव भएपछि जब ध्यानद्वारा योगी समाधिमा प्रवेश गर्दछन् त्यसबेला मध्यम जस्तो प्रकाशको उदय हुन्छ र त्यो फैलन थाल्छ। त्यसमा साधकलाई कस्तो भावको अनुभव हुन थाल्छ भने म ध्यानस्थ भएर यस प्रकाशमा बसेको छु, केही बेरपछि चन्द्रमाको जस्तै उज्यालो टर्चको प्रकाश धारा जस्तै दाहिनेतिरबाट आउँछ। यस प्रकाशमा म नाइटोभन्दा माथि हृदयमा नै केही टाढातिर 3-4 इन्चको लम्बाइ चौडाइमा ध्यानस्थ छु जस्तो हुन्छ। यसमा चतुर्दिक शुभ्र आभायुक्त सूक्ष्म प्रकाशको एक मण्डल छ। फेरि यस्तो पनि भान हुन थाल्छ। अब स्थूल शरीर ध्वाँसे वर्णको छ र यसमा बसेको आफ्नो सूक्ष्म उज्यालो शरीरलाई पनि देखिरहेको छु। यसको केही बेरपछि नै त्यो सानो सानो शरीरमा एक रुपियाँ जस्तै आकृतिवाला एक तेस्रो दिव्य तेजोमय शरीर ध्यानावस्थामा अवस्थित भएर प्रकट हुन्छ। ध्यानमा स्थिर एवं तीव्र दृष्टिद्वारा हेर्दा समीपस्थ दुवै देह तेजयुक्त प्रतीत हुन्छ र यो तेजयुक्त पारदर्शक देहको हृदय प्रदेशमा दीप्तिमान शुभ्र सेतो सानो एक तेजोमय पिण्ड उपस्थित हुन्छ। एक क्षण कस्तो पनि अनुभव लाग्छ भने म यो लघु देहमा स्थित छु, यो लघु देहमा रहेको हृदय प्रदेशमा विराजमान तेज पुञ्जबाट भास्वर भएर उठेको छु। फेरि त्यो सानो सानो शरीर लुप्त या अदृश्य हुन लाग्छ, परन्तु शेष दुवै देह पूर्वावस्थामा नै स्थित हुन्छन्। यस बेला योगीलाई कस्तो लाग्दछ भने मानौ यही तेजपुञ्जको ज्योतिमा म बसेको छु, यो तेजपुञ्जको अतिरिक्त अन्य कुनै पनि आकृति प्रतीत हुँदैन। यो तेजपुञ्जबाट मानव आसपासका समस्त प्रदेश प्रकाशित हुन लागेका छन्। यस स्थितिमा योगीलाई देश, काल, दिशा आदि कुनैको पनि भान हुँदैन। यो ध्यानको सूक्ष्म अवस्थामा उपर्युक्त दृश्य वा विज्ञान अनुभवको अतिरिक्त अरू केही पनि भान हुँदैन। योगी त्यही स्थितिमा स्थूल देहबाट आफ्नो सूक्ष्म देहमा र फेरि कारण शरीरमा दिव्य तेजोमय प्रशान्त आत्मामा चित्तको भित्र चित्तसहित देख्दछन्। यस्तो आत्मदर्शन भन्दा पनि पछि निर्विकल्प या स्वरूप स्थितिको अवस्था हुन्छ। त्यहाँ केवल दिव्य प्रकाश र आनन्ददेखि अतिरिक्त केही पनि हुँदैन, किनभने त्यसबेला ज्ञान एवं ज्ञानका कारणहरू या साधनहरूको र स्मृति वृत्तिको अभाव हुन्छ। त्यस समयमा आत्माको स्वरूपमा स्थित हुन्छ। यसभन्दा पछाडि व्युत्थान भएपछि अन्तिम अवर्णनीय स्थिति अर्थात् स्वरूप स्थितिको कुनै पनि स्मृति रहँदैन, किनभने त्यसबेला सम्पूर्ण कारणहरूको अभाव भइसकेको हुन्छ। वेष्टिबन्धन। चारै कोषको अतिक्रमण गर्दै आएका योगी केही समयपछि आफूले आफूलाई 1 इन्च मोटो र 2 इन्च लामो अण्डाकार ज्वाजल्यमान पिण्डमा देख्न र अनुभव गर्न लाग्दछन् र उनलाई के कुराको ज्ञान हुन्छ लाग्छ भने मेरो अगाडि आकाशमा जहाँ दृष्टि लाग्छ जान्छ त्यहाँसम्म त्यही ज्योतिर्मय पिण्डदेखि झरेको प्रकाश बाहिर निस्केर फैलिरहेको छ र मलाई यस सीमामा बाँधिरहेको छ। म स्वतन्त्रताले स्वेच्छारी भएर टाढासम्म किन जान सक्दिनँ त? यस सीमामा बाँध्ने त व्यष्टि अहङ्कारको साङ्लो अथवा परिधि नै हो। यसै पिण्डबाट ज्योतिका परम सूक्ष्म स्फुलिङ्ग निक्लिन्छन्। यी कणहरू सङ्कोच विकास रूपमा निस्केका बेलामा एक विचित्रको अनुभूति हुन्छ। यो सङ्कोच र विकासमयी क्रियाको भान आफू बसेको पिण्डमा हुन्छ। यस क्रियाको दर्शन कालमा यो पनि ज्योतिको चन्द्रिकाबाट प्रतिबिम्बित दर्पण अथवा पाराको दण्डको सेतो उज्यालो प्रकाश जस्तै उज्जवल र सौम्य हुन्छ। यो अनुपमेय सौम्यको ज्योतिको संसारमा कुनै पनि उपमा छैन। ज्योतिपिण्डको केन्द्रमा रहेको सुप्रदीप्त हिराको टुक्रा समान दिव्य तत्त्व जो आकारमा सूक्ष्म भएर पनि दिव्य तनु स्थिर निष्क्रिय प्रतीत हुन्छ, किन्तु जुन ज्योतिमण्डलमा यो रहेको हुन्छ त्यहाँ त्यसको चतुर्दिक यस्तो सूक्ष्म सुन्दर निस्तरङ्ग मन्दगति निरन्तर भइरहेको हुन्छ, जस्तो मध्याह्नको समयमा बालुवाको मैदानमा बालुवा टल्केको देखिन्छ त्यस्तै देखिन्छ। यो गतिमय प्रदेशमा एक दिव्य कणलाई बेरेर माकुराको जालभन्दा पनि सूक्ष्म एवं सुन्दर छायावत बनेको वृत्त जस्तो भएर मन्द गतिले टल्केको हुन्छ। यो दिव्य दर्शन अत्यन्त मनोहर, शान्त र आनन्दप्रद हुन्छ। यो नगण्य गतिको दर्शनले कस्तो भाव जाग्रत हुन्छ भने यो ज्योतिष्मान पिण्ड त चित्त तत्त्व र यो चित्त मण्डलमा उत्पन्न गति या क्रियाको कारण ध्रुव अचल निष्क्रिय अत्यन्त सूक्ष्म भन्दा पनि सूक्ष्म चेतनात्मासँग चित्त सत्वको संयोग हो एवं गतिमय चित्तमण्डलको आभाद्वारा आभासित भइरहेको पातलो पातलो छाया जस्तै अस्मिता हो। यो अहमस्मि या म छु भन्ने रूपमा आफ्नो अस्तित्वको बोधक हो। यही नै अस्मिताको एक दर्शन हो। अर्को छ कोष तथा देहहरूमा आउने जाने पथको अन्वेषण। जब योगी ध्यानस्थ भएर मूलाधारमा प्रवेश गर्दछन् अथवा भ्रूमध्यमा प्रवेश गर्दछन् त एक दिव्य प्रकाश उत्पन्न भएर त्यसैद्वारा अन्नमय कोषमा या स्थूल शरीरमा नशा नाडी अथवा सप्त धातुहरू या कण्ठ हृदय नाभि इत्यादि सारा अङ्गहरूको साक्षात्कार गर्न लाग्दछन्। योगी यो स्थूल शरीरको सबै प्रकारले साक्षात्कार गरेर प्राणमय कोषमा प्रवेश गर्दछन्। यस स्थितिमा अन्नमय कोषको भान जाँदै गर्छ र आफ्नो शरीरलाई मध्यम जस्तो प्रकाशमय हलुका हल्का फुल्का सम्झन लाग्छन् र यो मेरो प्राणमय कोष अन्नमय कोषभन्दा पृथक छ र त्यसलाई आफ्नो गर्भमा धारण गरेर सञ्चालन गरिरहेको छ भन्ने अनुभूति हुन लाग्छ। प्राणमय कोषका अङ्गहरूलाई अपमान समान आदिका भेदले अनुभव गर्न लाग्दछ। यही बाटो अन्नमय कोषदेखि प्राणमय कोषसम्म जाने हो। यसभन्दा पछि प्राणमय कोषबाट निस्केर मनोमय र विज्ञानमय कोषमा प्रवेश गर्दछ। यसको मुख्य केन्द्र ब्रह्मरन्ध्र हो। यसले अन्नमय तथा प्राणमय कोषहरूलाई आफ्नो दिव्य रश्मिहरूले ढाकेर राख्दछ। यो सूक्ष्म शरीर प्रकाशमय आवरण जस्तै स्थूल देहलाई आच्छादन गरेर हलुका प्रकारका चन्द्र किरणहरू जस्तो बाफ जस्तै भएर 17 पदार्थहरूले बनेको माकुराको जालभन्दा पनि सूक्ष्म ज्योतिर्मय दिव्य रश्मिहरू युक्त आनन्दमय कोष यस कारण शरीरलाई आच्छादित गरेर रहेको छ। सम्पूर्ण गतिविधि र कार्यहरूको साक्षात्कार गरेर फेरि आनन्दमय कोष या कारण शरीरमा योगीको प्रवेश हुन्छ। यो आनन्दमय कोष या कारण शरीरको मुख्य केन्द्र हृदय प्रदेश हो। यसमा दिव्य ज्योतिहरूको पुञ्ज अण्डाकारका रूपमा रहेको छ। यसबाट एक प्रकाशको धारा निक्लेर ब्रह्मारन्ध्रमा पुग्दछ। यस प्रकाशको धाराद्वारा सूक्ष्म शरीर र कारण शरीरको साक्षात रूपमा सम्बन्ध सदाकाल बनिरहन्छ। यसैद्वारा हृदयदेखि ब्रह्मरन्ध्रसम्म संस्कारहरूको गमनागमन सदा भइ नै रहन्छ। यिनै रश्मिहरूद्वारा योगी ध्यानको तीव्र दृष्टिद्वारा हेर्दै ब्रह्मरन्ध्रदेखि हृदय देश प्रदेशमा पुग्दछ। यो पनि माथिबाट तल जाने आउने बाटो हो। दोस्रो मार्ग हो सुषुम्नाको बाटो आउनु र जानु। तेस्रो मार्ग हो मेरुदण्डको हाडहरूलाई गन्दै तल ओर्लनु। चौथो मार्ग हो जब पञ्चकोशमा पूर्ण अधिकार जमिसक्छ तब योगी ध्यानको तीव्र दृष्टिद्वारा सोझो नै जुन कोषबाट पनि जान चाह्यो भने जान सक्छन्। व्युत्थान भइसकेपछि जब फर्केर आउन चाहन्छन् त उनको कर्म निम्न प्रकारबाट हुन्छ। उपर्युक्त मार्गहरूबाट हृदयमा पुगेर समाधिद्वारा स्वरूपमा अवस्थित हुन्छ। यसभन्दा पछि जति समयका लागि सङ्कल्प गरेर बसिएको थियो त्यति नै महिना, दिन, घन्टा वा मिनेटमा व्युत्थान हुन थाल्दछ। सर्वप्रथम स्मृति उत्पन्न भएर संस्कारहरूलाई उथल पुथल पार्न थाल्दछ र संस्कार त अहङ्कारसँगै टक्राएर यसलाई क्रियाशील बनाइदिन्छन्। त्यसपछि अहम अस्मिको बोध हुन लाग्छ र सूक्ष्म प्राणले पनि बाहिरतिर चेतनाको सदाचार फ्याँक्न लाग्छ। यसपछि स्थूल प्राण पनि गतिशील भएर रक्त परिभ्रमणको विशेष रूपबाट सञ्चार गर्न थाल्छ। यसभन्दा पहिले योगीको कस्तो अवस्था हुन्छ भने बोल्न चाहन्छन् तर दाँत बङ्गारा जोडिन्छन् र खुल्दै खुल्दैनन्, हात गोडा लाटा जस्ता भएर चल्दै चल्दैनन्। बोल्नमा या आसन खोल्नमा कयौँ मिनेट या घन्टा पनि लाग्न सक्छ। नजिकै बसेर कोही कुरा गरिरहेका छन् भने पनि शब्दकै ज्ञान हुँदैन, आँखा पनि बन्द भएका हुन्छन्। शरीर चल्ने हिँड्ने सामर्थ्य बिना जड जस्तो बन्न जान्छ। यदि कोही साधक नजिकै छन् र त्यसबेला खाली हातले मालिस गर्न सुरु गर्यो भने फेरि चाँडै नै चेतना, प्राण र रगतको सञ्चार हुन लाग्छ र आसनबाट उठ्न योग्य हुन्छन्। सर्वप्रथम कारण शरीरमा व्युत्थान हुन्छन् त अहङ्कारले ती संस्कारहरूलाई बुद्धिको मण्डलमा या विज्ञानमय कोषमा ढाकिदिन्छ। तब मन यसबाट प्रतिबिम्बित भएर क्रियाशील हुन्छ अनि त व्युत्थानको संकल्पको भान हुन्छ र मैले त यति घन्टाको समाधि लगाएँ भन्ने थाहा हुन्छ। यसभन्दा पछि मनले सूक्ष्म इन्द्रियहरूलाई गतिशील बनाइदिन्छ र फेरि स्थूल इन्द्रियहरूलाई गतिशील बनाइदिन्छ। उता सूक्ष्म प्राणले स्थूल प्राणलाई विशेष रूपले क्रियाशील बनाएको हुन्छ। त्यसबेला स्थूल शरीरको गतिविधि पूर्ववत प्रारम्भ हुन्छ। यो क्रम हो समाधिभन्दा पछि भएको व्युत्थानको। धन्यवाद।